यो नेटलाई पनि के भएको छ, कहिले दिन्छ कहिले दिँदैन त। यता दिन्छ कि यता पनि दिँदैन त, यता दिन्छ कि यता पनि दिँदैन, यता दिन्छ कि यता दिँदो रहेछ, यतै बसेर चलाउँछु।
अर्को यो नयाँ भिडियोमा आजको यस भिडियोमा म तपाईहरुलाई 2078 साल 11 महिना 10 गते बाँकी प्रदेश लोकसेवा आयोगले लिएको स्टाफ नर्स 5औं तह लेभल 5 अन्तर्गतको लोकसेवाको क्वेसन र
निरोगी हुनु वा बिरामी रहनु मात्र नभई शारीरिक, मानसिक तथा सामाजिक दृष्टिकोणबाट समेत पूर्ण रूपमा स्वस्थ रहनु हो। अर्थात् प्रजनन स्वास्थ्य भन्नाले मानिसको प्रजनन प्रणाली, प्रजनन अङ्गहरूको स्वास्थ्य र प्रजनन र यौन सम्बन्धी सबै विषयहरू भन्ने बुझाउँदछ। यस अन्तर्गत व्यक्तिहरूले सुरक्षित र आनन्दमय यौन जीवनयापन गर्न सक्षम छन्, तिनीहरूमा सन्तान जन्माउने क्षमता छ, सन्तान जन्माउने, नजन्माउने, कहिले सन्तान जन्माउने, कति समयमा सन्तान जन्माउने भन्ने निर्णय गर्ने स्वतन्त्रता छ भन्ने कुराहरू पर्दछन्।
होइन, यो सृष्टि कता गएछ? मलाई संसारैभरि कता गई गई। कस्तो गरौँ हो भारी पनि,
यसका साथै यसमा पुरुष र महिलालाई सुरक्षित, प्रभावकारी, आर्थिक रूपले हासिल गर्न सकिने, स्वीकार्य र आफ्नो छनौट अनुसारको परिवार नियोजनका साधन सम्बन्धी सुशिक्षित भई उक्त साधनसम्मको पहुँच र उपयुक्त स्वास्थ्य सेवा प्राप्त गर्ने अधिकार हो, जसमा महिलाहरू सुरक्षित गर्भधारण र प्रसव सम्बन्धी सेवा प्राप्त गर्न सक्षम भएको हुनुपर्दछ।
हो भारी पनि यो। कता गई? ए सृष्टि, होइन, यो सृष्टि कता गएछ? होइन दिदी, तपाईँले मेरो सृष्टिलाई देख्नुभयो? भाटी विनोद दिदी पनि कस्तो हुनुहुँदो रहेछ। होइन, यो सृष्टि कता गई? ऊ हेर न, मोबाइल चलाएर बसिरहेको छ। त्यसलाई त भत्तेर हानि यो नहानिएर हुनेन।
गर्भधारण र प्रसव सम्बन्धी सेवा प्राप्त गर्न सक्षम भएको।
होइन, यो के हेरिरहेछस्?
होइन के महत्त्वपूर्ण कुरा हो, एकछिन हेर्न दिनु न आमा।
यस्तो कुरा पनि हेर्छन् र यस्तो लाज लाज कुरा पनि हेर्ने हो र तैँले?
होइन कि आमा, त्यस्तो नराम्रो कुरा केही होइन नि त्यो, एकछिन हेर्न दिनु न।
उता गएर किताब पढ्नु छैन, के छैन, मोबाइलमै चलाइसक्यो। कोठा गएर छिटो गएर मोबाइल हेर, किताब पढ।
आमा पनि केही कुरै बुझ्नुहुन्न नि।
यो मोबाइलले पनि तेरो खुट्टा लिने हो। कस्ती।
आमा जानुभयो क्या हो, बिस्तारै गएर एकछिन मोबाइल चलाउँछु। आमा यता त हुनुहुन्न कहिले, यता हुनुहुन्छ कि यता पनि हुनुहुन्न? हेलो हेलो, ए दिदी पो हुनुहुँदो रहेछ नि, ढोग्दिएँ दिदी। हजुरको खबर के छ नि? मलाई सबैलाई ठिक छ नि। मलाई के हुनु नि, मलाई त ठिक छ नि। अँ दिदी, मेरो खबर ठिक छैन नि दिदी। मलाई तल्लो पेट दुख्ने, ढाड दुख्ने, रिगाटा चल्ने, खाना खान मनै लाग्दैन नि दिदी। खै दिदी के हो, मलाई त थाहै छैन नि।
बाहिर पढ्न गएकी छोरी घर फर्कँदै र घर परिवारसँग भेटघाट गर्दै।
ओहो दिदी आउनुभयो, भन्न नै बिर्सेछु नि।
तेरो त मोबाइलमै चलाउने ध्यान होला अनि बिर्सिहाल्छ नि त।
को आमा दर्शन।
भाग्यमानी भए पक है। जा त हजुरआमालाई बोलाएर
हुन्छ।
अनि सन्चै छस् नि?
बजै, ओ बजै,
हजुर सन्चै बा
निकै छु कटकटानी।
तराई साँच्चै पुग्दो भने उठ्ने बेलामा आएको पालो।
ल ल बस।
को नातिनी आई भन्ने छ नि यो गान्टी? को नातिनी आई?
मेरो दिदी आउनुभयो के? जेठी।
ए त्यो कल्पना नातिनी आई? आइ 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 बा। ओहो हजुरआमा दर्शन। बाँची रे बा, बाँची रे। कसरी आइ त बाटो न केही अप्ठ्यारो त भएन, निकी त छ है? निकै छु हजुर, सन्चै हुनुहुन्छ? म त सन्चै। अब बुढेसकाल लागेपछि के सन्चै हुने बा, अहिलेसम्म त अब बाँचेकै छु, चाम्रो चुम्रो छु हेर बा, सन्चै छ छु। बस।
ओहो सृष्टि, तिमी त अघि पनि मोबाइल चलाउँदैछौ, अहिले पनि मोबाइल चलाउँदैछौ त।
यो त कति पो मोबाइल हेर्छ क्या, यो के हेर्छ हेर त।
ओहो आमा, बहिनीले चाहिँ एकदम राम्रो राम्रो कुराहरू हेरिरहेकी रहेछ नि, यौन तथा प्रजननको बारेमा हेरिरहेकी रहेछन्। यो चाहिँ पढाइ सम्बन्धीका कुराहरू, यस्ता कुराहरू चाहिँ हामीले हेर्नुपर्छ नि।
त्यही त भनेको दिदी, आमालाई मैले कति सम्झाएँ, आमा त मेरो केही कुरै बुझ्नुहुन्न, झन् उल्टै मलाई हप्काउनुहुन्छ नि।
यस्तो कुरा पनि हेर्छन् त, कहिले फोन गर्न सुन्यो मैले त केटा गर्नु है कहीँ गर्नु।
हो सृष्टि?
होइन नि दिदी, हजुरलाई मैले हिजो फोन गरेकी थिएँ नि, आमाले त्यही सोच्नुभयो होला।
ए यति सानो उमेरमा चाहिँ हामीले विवाह गर्नु हुँदैन। विवाह गर्यो भने चाहिँ पछि विवाह गरेर पछि बच्चा बस्न सक्छ। यदि बच्चा जन्माउनुको लागि चाहिँ हामीलाई धेरै गाह्रो हुन्छ। यो चाहिँ पढ्ने उमेर हो, हामीले चाहिँ राम्रोसँग पढ्नुपर्छ है।
हुन्छ दिदी।
अनि मोबाइलको चाहिँ सदुपयोग गर्नुपर्छ, दुरुपयोग गर्नु हुँदैन। मोबाइलकै दुरुपयोग गर्नाले हाम्रो देश, हाम्रो समाज, हाम्रो टोलमा चाहिँ कति घटनाहरू घटिरहेका छन्, तिमीलाई थाहा होला नि।
अस्ति मैले सुन्न त सुन्यो, कुन गाउँपालिका भन्ने थियो, मैले त के बुझेन नि।
ए त्यो चाहिँ हाम्रै ढकारी गाउँपालिकामा हो। यही मोबाइलको दुरुपयोग गर्नाले चाहिँ हाम्रो ढकारी गाउँपालिकामा दुईजना किशोरी दिदीहरूले चाहिँ कलिलै उमेरमा ज्यान गुमाउनु परेको थियो। त्यसैले चाहिँ हामीले पनि मोबाइलको सदुपयोग गर्नुपर्छ, दुरुपयोग चाहिँ गर्नु हुँदैन है।
हुन्छ दिदी। अया मेरो पेट कस्तो दुख्न लाग्यो नि। अया अया न आमा, यहाँ पानी बोकेको थियो र
नाइ छैन त।
यहाँ शरीरमा के कठिन लाग्छ, यो के हो बजै? अया अया
हजुरआमा आमा, तपाईँहरू कस्तो समाजमा बस्नु?
अया अया अया।
हजुरआमा आमा, तपाईँहरू कस्तो समाजमा बसिरहनु भएको छ? यस्ता अन्धविश्वासका कुराहरूलाई पनि विश्वास गर्ने हो? यो जमाना आएर यस्ता अन्धविश्वासका कुराहरू गर्यो भने चाहिँ यी कानुनले सजाय दिन्छ भन्ने तपाईँहरूलाई थाहा छैन?
हाम्रो देउतालाई रिसाउन आन्क्यो त यो।
यस्ता अन्धविश्वासका कुराहरूलाई विश्वास गर्नु हुँदैन नि। यदि हामीलाई महिनावारी भएको बेलामा चाहिँ हामीले घरमा नबिसालेर घरभन्दा बाहिर बिसाल्यौँ भने चाहिँ हामीलाई चाहिँ कारबाही हुन्छ, 3 महिना जेल र 30,000 जरिवाना हुन्छ। त्यसैले चाहिँ यस्तो उमेरमा झन् बहिनीलाई यी पोसिला पोसिला खानेकुराहरू जस्तै हरियो सागपात, फलफुल, माछा मासु, दुध दही जस्ता पोसिला खानेकुराहरू दिनु छोडेर तपाईँहरू यस्तो घरभन्दा बाहिर बिसाल्छु भन्नुहुन्छ? यस्ता अन्धविश्वासका कुराहरू गर्नुहुन्छ तपाईँहरू?
बुझे बा, तैँले सहर गइकन निकै बुझिकन आइरहेछ। अबदेखि यहीँकन गोठा नाइ बसालुला।
ए बहिनी, अनि यस्तो महिनावारी भएको बेलामा चाहिँ हामीले प्याडको प्रयोग गर्नुपर्छ नि। बजारमा पाइने प्याडभन्दा चाहिँ हाम्रै घरमा उत्पादन भएको प्याड पाइन्छ, त्यही प्रयोग गर्दा चाहिँ धेरै राम्रो कुरा राम्रो हुन्छ। र हामीले प्याड प्रयोग गऱ्यौँ भने चाहिँ 3 देखि 4 घन्टामा फेर्नुपर्छ। यदि फेरेनौँ भने हामीलाई धेरै रोग हामीले चाहिँ रोगहरू उत्पन्न हुन सक्छ, जस्तै यौनमा फोका उठ्ने, यौनमा चाहिँ क्यान्सर हुने जस्ता समस्याहरू हुन्छन्। त्यसैले चाहिँ हामीले प्याडहरूको प्रयोग गर्नुपर्छ। यदि हामीले घरमै उत्पादन गरेको प्याड त्यसलाई खाल्डो खनेर खाल्डोमा पुर्नुपर्छ र त्यसलाई चाहिँ सुरक्षित ठाउँमा राखेर जलाउन पनि सकिन्छ। यस्तो बेलामा चाहिँ हामीले पोसिला पोसिला खानेकुराहरू खानुपर्छ।
ए ल ल, अब फाको खाना जाउँ हट, भोकाइकन आयो नि तमी।
ए बा, सहर गइकन त जान्ने कुरा पो सिकिकन आइरहेछ त। मेरी नातिनी त कति पो राम्री हुन् भने ज्ञान गुणका कुरा त मैले धेरै सिकाएँ। मेरी नातिनी कति ज्ञानी छ मेरी नातिनी। आज यहीका कोठा नसुताले पनि म आफ्ना कोठा लिएर सुताल्ला क्या मेरो नातिनी। अब नातिनी सहरबाट थाक्न आयो लिँदेखि परि भित्र लिन नातिनी फाको साको खुवाएरै मेरा पर बजार जानु पर्दैछ देखिन, अलिअलि काम थियो बजार।
औ बजै।
नातिनी न थाक पनि लाग्यो होला, भित्र कोठा लिकन आराम अरे रे।
औ औ सासु बड्डु।
ल ल।
बजै,
ओ बा, भन के चाहियो?
बजार गयो भने मलाई प्याड ल्याइदिनु होला नि।
अँ बा, ल्याइदिउला न, मेरो गान्ठी नाइ ल्याइदिन, बिहा प्याटै ल्याइदिउँला।
हुन्छ, बाटो बिग्रेको छ, राम्रोसँग जानु होला।
ल ल बा, ल ल।
आइज सृष्टि।
वृद्ध आमा नातिनीको लागि प्याड किन्नका पसलतर्फ जाँदै र अन्य ग्राहकसँग पनि भेट हुँदै।
त्यो लामो देऊ न।
साउनी, मेरो अस्तिको उधारो कति भयो हिसाब गरिदिनु, म आज तिर्न आएको छु।
ए हुन्छ, म हिसाब गरिदिन्छु है त। हजुरको सबै जोडेर 540 भयो।
यति त मैले उधारो लगेकै थिएन, हजुरले थप्नु त भएन।
हेर्नु न नत्र आफै। नमस्ते हजुरआमा।
नमस्ते बा, नमस्ते। निकी छै के? म त अझ बजार पनि आउन पाएन। निकी छै के बा?
अँ सन्चै छु। के कसो कामले आउनुभयो? के चाहियो हजुरलाई?
म त प्याड लिन आयो बा, तेरा दोकानमा प्याड पाइन खान?
अँ पाइन्छन्, कतिवटा जति चाहियो?
6-7 वटा दिएको न बा न।
ए हुन्छ हजुर, बस्दै गर्नु, म ल्याइदिन्छु है त।
यो प्याड भने के हो बजै?
ए बा, यति ठुली होइन प्याड भने नाइरहेको तैँले तँ छाउनाइ पनि छै क्या? छाउ बेला पऱ्यो अझ हो क्या प्याड भने।
उही, यति बट्टी होइन नि छाउनी सक्यो भन्यो।
म छैन भन्ने छ त भने मेरा छोरा उहिले सुकिएछ बा। मैले होइन तर मेरा आकाङ्क्षी नातिनी छाउ भई त्यही लिन आयो म बजार। आज त म धेरै पनि खुसी छु आज। मेरो तल सहरबाट गइने नातिनी आज घर आइछ क्या, त्यही भएर म आज धेरै खुसी छु भाइ के बा। तैँले प्याडको बारेमा के थाहा नै रहेछ त बा? यहाँ बस, कुरा बरु बस।
नाइ, मलाई केही थाहा छैन, के भनिदिनु न।
यो प्याड भनेपछि छाउ भयो बेला पऱ्यो त्यो हेर बा। आज मेरा नातिनीलाई धेरै ज्ञान गुणका कुरा सिकाइछ क्या। सहरबाट आइने कल्पना नातिनी त आइछ, कल्पना हुँदैन।
अँ, चिनेको छु।
त्यो नातिनी आज सहरबाट आइछ हेर, अघि मेरा कान्छी नातिनी आज फर्स्ट बालो छाउ गइरहेछ, त्यसलाई आज धेरै कुरा सिकाइछ क्या मैले। म त पुरानी मान्छेदेखि के लाउने त अब यता प्याड स्याड भन्ने के हो, हामी त कहिले कुनीका पेटमा बिहा लिन परेको त देखि थाहै पाएन प्याड भन्ने के हो। तै त अहिले मेरा नातिनीले सिकाए हेर यसो हो अरे प्याड भनेपछि छ बेला पऱ्यो त्यो हो अरे। त्यो पऱ्यो गरिसकेपछि साबुन पानीले हात धुनुपर्छ अरे, एउटा खल्टाउनु खटाउनु पर्छ अरे त्योदेखि पछि यति मात्र होइन क्या बा न, अरू ऊ पनि हात पर्दछ अरे, हरिया सागपात खानु पर्दछ अरे, पहिला फलफुल माछा मासु अन्डा सबै खानु पर्दछ अरे त, शरीर बलिलो हुन्छ अरे।
ए बिचमा नजाउँ न।
छाउ भए बेला बाहिर बस्दैन, घरभित्रै बस्थ्यो, घरभित्रै आराम कोठामा बस्थ्यो अरे देखि। अब त तैँले बुझ्यो नि त यति कुरा भनेले, अब नबुझ्यो भने त तेरो केही कामै छैन बा।
अँ, बुझेँ बुझेँ। अरू पनि केही छन् कि बुझाइदिनु न।
त्यही त अरू अब मेरा यहाँ नातिनी पर बिहा भएको बेला पऱ्यो भन्दा हेर, अब कहिले भुलुममा भेट भयो भने कुरा सिकाउँदादेखि नसिकिसक्यो भने हामी गाउँघरमा मान्छे भेट त भइजानु भयो त। अब क्या त्यहाँ अहिले अब बाहिर भुलुममा कुरा हेर्दादेखि अहिले अब यति हो, यति बुझाइकन पनि त नाइ बुझिसक्यो त कसरी त बा। अहिले त अलिक बुझ्यो नि अब।
हो त, मेरोमा पनि धेरै
ढुङ्गा मुढा आउनदेखि बाटो पनि अप्ठ्यारो भयो आउन हेरे। अब म बाई जानलाई बसेँ त है। अब तँ पनि अब ठ्याक्कै अब घर जाने टोली काहीँ लोटली निकेरी गए।
ए हुन्छ, राम्ररी जानु, फेरि पनि आउनु होला।
बाटो पनि कति अप्ठ्यारो हो बिचरा। न आज मेरा नातिनी कन ढिला भएको होला। ए नातिनी फाँको खाइके?
खाए खाए, बस्नु न हजुरआमा।
अब यो नातिनीले प्याड दिएको ल बा ल, यी प्याड ल्याइदिएको छु मैले, परे घर राम्रोसँग आफ्नो ख्याल है।
ए हुन्छ। ए गाडी आयो कि क्या हो, म पनि जानु पर्यो सामान किन्नलाई।
तपाईँ कहाँ जानुहुन्छ र हजुरआमा?
म पर उहाँ जाने बा, पल्ला पल्ला घर जाने हो कि आजकल तिम्रो हरिले बिहारे भन्दा त नै सुनिछु ल।
मलाई त थाहा छैन।
कुनो बिहारो कि क्यारी बिहारो हेर बिचारा हरि आएको त्यही हरिका जडाउनु पनि के लाग्दो क्या, उमेर पुग्यो कि नाइ पुग्यो के हरि फाल्नु हो त्यो पनि। अब
ए हरि भाइ हो?
हरिले बिहारे भन्दा चाहिँ हेर अब कहाँ चाहिँ जोइ ल्यायो, उमेर पुग्यो कि नाइ पुग्यो केही अत्तो पत्तै थाहा छैन। त्यही भएर बिचरा हरि आउने बा तमी अब आराम दिएर हामीलाई त छन् त अब त्यो सहरबाट आइदिए रे, बासा फेरि बसे पनि भयो भोलि बसे पनि भयो। अहिले म जान्छु त है।
ए हुन्छ, बिस्तारै जानु ल हजुरआमा।
ए ल बा ल, म बिस्तारै भागिदिन्छु।
र अनि सँगै छोरी पनि छ।
कहाँ जानु नि बहिनी, यसो घाँस दाउरातिर जाऊ कि
पनि नियाउरो देख्छु, केही त भएको छैन नि दिदी।
के गर्नु बहिनी, परिवारको पीडा यस्तै त हो नि, फेरि आफूलाई पनि उस्तै समस्या छ।
दिदी के समस्या हो भन्नु न मलाई।
के गर्नु बहिनी, तिम्रो भिनाजु विदेशबाट पनि भर्खर भर्खरै आउनुभएको हो। राम्रो अस्पतालमा गई रगत चेक जाँच गरौँ भन्दा मान्नु भएन, झन् उल्टै शङ्का गर्नुभयो।
दिदी भिनाजुले अलि नबुझ्नु भएको होला नि, एकचोटि राम्रो अस्पताल गई रगत चेक जाँच गराई सम्बन्ध राख्दा त सुमधुर सम्बन्ध बन्थ्यो नि।
हुन त हुन्थ्यो नि बहिनी, तर के गर्नु, सम्झाउन खोज्दा झन् उल्टै शङ्का गर्नुभयो। महिनावारी नभएको पनि 2 महिना भइसक्यो, फेरि बच्चा बसे जस्तो छ।
ओहो दिदी, मलाई त खुसीको कुरा सुनाउनु भयो नि, मलाई खुसी लाग्यो।
के खुसीको कुरा हुनु बहिनी, भएका दुईवटा छोरीलाई त भने जस्तो खुसी दिन सकिएको छैन। फेरि जन्मायो भने कसरी हुर्काउने, कसरी बढाउने, कसरी पढाउने हो?
पाउनु मात्रै पर्छ दिदी, बिस्तारै हुर्किहाल्छन् नि। यहाँभन्दा अगाडि दुईवटी छोरीलाई हुर्काइहाल्नु भयो, अब त हुर्काइहाल्नुहुन्छ नि भयो भने।
कहाँ त्यसो भनेर हुन्छ त बहिनी, बुढाको र मेरो कमाइले बल्ल बल्ल घर खर्च मात्रै चल्छ, फेरि अर्को भयो भने कसरी हुर्काउने हो?
दिदी अनि घर परिवारको मान्छेले के भन्छन् नि?
के भन्नु बहिनी, एउटा छोरा त चाहिन्छ, छोरा नभयो भने काज क्रिया कसले गरिदिन्छ भन्छन् नि।
दिदी एकचोटि घर परिवारको सल्लाह राखी एकचोटि विचार गर्नु होला नि।
के गर्ने बहिनी, आफूले चाहे जति सन्तान भइसके, अब त अर्को पाउन रहर पनि
बसेकै हो त बच्चा?
खै बहिनी, महिनावारी नभएको त 2 महिना भइसक्यो। भोलि नै रगत चेक जाँच गराउन जान्छु, यदि बसेछ भने।
दिदी बसेछ भने के गराउनुहुन्छ नि अस्पताल गएर?
के गराउनु बहिनी, गर्भपतन गराइदिने सोच गरेकी छु।
अनि घर परिवारसँग भन्नु पर्दैन, एकचोटि सल्लाह लिनु हुँदैन हजुर?
एकचोटि सल्लाह त लिन्छु नि बहिनी, तर मान्नु भएन भने अन्तिम निर्णय चाहिँ मैले नै गर्छु, किनभने यो शरीर मेरो मात्र हो, यहाँ मेरो मात्र हक अधिकार चल्छ।
दिदी कुरा त सही गर्नुभयो, यदि बच्चा नजन्माउने नै निर्णय गर्नुभएको भने गर्भपतन चाहिँ सुरक्षित तरिकाले गर्नुहोला नि, राम्रो अस्पताल गएर।
ए बहिनीले चाहिँ अहिले बल्ल राम्रो कुरा गर्नुभयो। म कामले मान्यता दिएको लाइसेन्स प्राप्त संस्थामा मात्र जान्छु है त।
हुन्छ दिदी, राम्रोसँग जानुहोला। अब आउने दिनहरूमा आफ्नो इच्छाअनुसार जन्मान्तर राखी गर्भनिरोधका साधनहरू प्रयोग गर्नुहोला नि।
ए बहिनी,
कन्डम, पिल्स, कबड्डी, डिपो, इम्प्लान्ट धेरै पाइन्छन् दिदी, मैले यति मात्रै भने हजुरलाई।
ए बहिनी, आज बल्ल थाहा पाएँ, अबदेखि सधैँ सोचेरै अगाडि बढ्छु है त। आज चाहिँ मलाई घर जान पनि ढिलो हुन्छ, घाँस दाउरा पनि काट्नु छ, फेरि घरमा ढिलो गयो भने गाली पनि गर्नुहुन्छ र म भोलि नै निर्णय गरेर अस्पताल जान्छु है त।
हुन्छ दिदी, राम्रोसँग जानुहोला, म पनि जान्छु, यो गाउँको अरूलाई नै भेट्नु छ। हुन्छ, म गएँ।
समलिङ्गी विवाह गरेको जोडीको दृश्य र एक आपसमा कुराकानी।
बिस्तारै बिस्तारै हिँड है।
बुढा, हजुरले मलाई कति माया गर्नुहुन्छ?
माया नगर्ने भए भगाएर ल्याउला त, कस्तो कुरा गर्छ?
कतै समाजको डरले छोड्ने त होइनौ?
नाटी, कस्तो कुरा नबुझेको, बसेर कुरा गर्नु न।
बुढा, एउटा कुरा भनौँ।
भन न, त्यस्तो के कुरा हो?
समलिङ्गी विवाह गर्न त पाइँदो रहेछ, तर समाजले गिजाउँदा रहेछन्।
समाजले गिजाए के भयो त? तिमीले मलाई नगिजाउनु र म पनि तिमीलाई गिजाउँदैन।
तर
के तर?
हाम्रो बच्चा नै हुँदैन नि।
बच्चा नभए के भयो त? तिम्रो जीवनमा म छु र मेरो जीवनमा तिमी छौ। यदि हामीले आफ्नो घर राम्रोसँग गऱ्यौँ भने हामीले कसैको अनाथ बच्चा ल्याएर पनि पाल्न सक्छौँ।
मैले पनि त्यही चाहेकी हुँ।
मैले पनि त्यही भन्न खोजेको हो बुढी। तर तिमीले आज निन्याउरो मुख किन लागेको?
मलाई एउटा समस्या छ।
के समस्या हो त्यस्तो? अघि भन्नु पर्दैन र?
टाउको दुख्ने, रिङ्गटा लाग्ने, तल्लो पेट दुख्ने, यौनीबाट सेतो पानी बग्ने।
त्यस्तो समस्या भए मलाई अघि नै भन्नु पर्दैन र? हिँड, छिटै हस्पिटल जानुपर्छ।
लौ न नि, बर्बादै भयो नि। यी दुईवटा त मलाई ढाँटेर मेरो घरमा समलिङ्गी बिहा गरेर पो बसेका रहेछन्। तिनीहरूलाई बेलुका मेरो घरमा मात्रै आउन, तिनीहरूलाई मेरो घरमा बस्नु पनि दिन्न, यो समाजमा पनि बस्न दिन्न, पख न तिनीहरूलाई। नमस्ते डाक्टर साहब।
नमस्कार, बस्नुहोस् न यता। हजुरको के सेवा गर्न सक्छु म?
बिरामीलाई लिएर आएको।
बिरामी को हो?
उहाँ।
ठेगाना?
सुभाष 4 नदखोला।
उमेर?
18।
के के हुन्छ नि?
टाउको दुख्ने, रिङ्गटा लाग्ने, तल्लो पेट दुख्ने, यौनीबाट सेतो पानी बग्ने।
खोइ एकछिन यता आऊ, म हजुरको प्रेसर नापिदिन्छु र पेट पनि जाँच गर्छु।
हस् डाक्टर साहब।
एकचोटि लामो सास लिनुहोस् त।
हजुरले पिसाब ल्याबमा जानुहोस् र पिसाब जाँच गरेको रिपोर्ट ल्याएर आउनुहोस् है। लिनुहोस् डब्बा।
हुन्छ डाक्टर साहब, ल्याब चाहिँ कता छ?
सिधा जानुहोला, ठ्याक्कै मिल्छ है।
डाक्टर साहब, पिसाब चेक गरेको रिपोर्ट।
ए रिपोर्ट आयो, हजुरलाई धन्यवाद है त।
हुन्छ।
ए हजुरको पिसाबमा त सङ्क्रमण र पाठेघरमा समस्या पो देखियो त।
सङ्क्रमण भनेको के हो डाक्टर साहब?
सङ्क्रमण भनेको त गाउँमा पहिले निकै गहिरो मानिन्थ्यो, तर अहिले त्यति मान्नुपर्ने केही आवश्यकता छैन, औषधिले ठिक भइहाल्छ नि। पहिला अस्पताल नहुँदा चाहिँ यहाँका मानिसहरू धेरै गम्भीर हुनुपर्ने थियो, तर अहिले त्यति नआत्तिनु होला है, औषधिले ठिक भइहाल्छ।
त्यसो भने उपचार गरेर औषधि दिनुहोस् न डाक्टर साहब।
हुन्छ हजुरको श्रीमान?
म नै हो उहाँको श्रीमान।
ए हजुरहरूले समलिङ्गी विवाह गर्नुभएको हो?
समलिङ्गी विवाह गरेको हो। के समलिङ्गी विवाह गर्नु ठिक होइन र?
एकदम राम्रो छ नि, जोडी पनि चिटिक्क परेको छ। समाजका मानिसहरू त्यति जनचेतनाको कमीले गर्दा कुरा काट्ने मानिसहरू पनि भेटिन्छन्। हजुरहरूले नराम्रो नखानु, नराम्रो नमान्नु होला, हरेस नखानु होला है त।
तर डाक्टर साहब, हाम्रो समाजका मानिसहरूले समलिङ्गी विवाह गरे भनेर गिज्याउँछन्। तिनीहरूलाई कतै तालिम बैठक अथवा छलफल भएको बेलामा सम्झाइदिनुहोस्।
हुन्छ, सम्झाइदिउँला, तर यहाँका मानिसहरूले त्यति बुझेका छैनन्। बुझेपछि समलिङ्गी भनेको कुरा थाहा पाइहाल्छ नि। अस्ति मात्र हाम्रो अस्पतालमा ठुला ठुला डाक्टरहरू आएर केही कुरा सम्झाएर जानुभएको हो समलिङ्गीको बारेमा।
हो डाक्टर साहब, समलिङ्गी विवाह गर्नु भनेको हाम्रो स्वतन्त्रता हो र संविधानमा पनि मान्यता भइसकेको छ। हजुरले हामीलाई यति राम्ररी बुझ्नु भएकोमा हजुरलाई धेरै धेरै धन्यवाद।
हुन्छ, हजुरलाई पनि धन्यवाद। म अहिलेहरू केही औषधिहरू यहाँ छन्, केही औषधिहरू मेडिकलबाट किनेर खानुहोला, यहाँ भएको औषधिहरू म दिन्छु है त।
हुन्छ डाक्टर साहब।
खानापछि 3 टाइम खानुहोला नि है।
हुन्छ डाक्टर साहब।
एकछिन गाउँमा यौन तथा प्रजनन स्वास्थ्य शिक्षा सम्बन्धित नारा जुलुस हुने भएकाले हजुरहरूको जोडी पनि नछुट्नु होला है त।
हुन्छ डाक्टर साहब, आउँछौँ।
यौन तथा प्रजनन स्वास्थ्य शिक्षा सम्बन्धित गाउँमा नारा जुलुस हुने भएकाले सबै गाउँले दिदीबहिनीहरू आउनु होला है त।
कुर्सी यता राख। ए हिमाल,
यौन तथा प्रजननका कुरा खुलेर गरौँ,
ए ए हिमाल यता।
महिनावारी भएको बेला स्वच्छ बसौँ, बाल विवाह अन्त्य गरौँ, महिनावारी अभिसार होइन वरदान हो, बिहेबारी 20 वर्ष पारी, यौन तथा प्रजनन संवेदनशील साधन हो। यौन तथा प्रजनन सङ्क्रमणबाट सुरक्षित रहौँ। यस्ता कुराहरूलाई स्वच्छ र सुरक्षित राख्नुपर्छ अनि बाल विवाहलाई 20 वर्ष वारी गर्नु हुँदैन र 20 वर्ष पारी पुगेपछि मात्र बाल विवाह गर्नुपर्छ। हजुरहरूले केही कुरा जान्नुभएको होला नि?
जान्यौँ, हामी सबैले सबै कुरा जान्यौँ। अबदेखि यस्तो केही पनि गर्ने छैनौँ, गुटमा पनि बसाल्ने छैनौँ। हजुरले